पनि कामीको बच्चा हो, यही हो त्यो गीत चोर्ने कामी, यही हो। ओइ कामी भन्छस् याद राख, यो ऱ्याप मैले नेपाली भएको नाताले लेख्दैछु। हजुरहरू सबैलाई मैले पनि आफ्नो आफन्त देख्दैछु। मलाई भन्छस् तैँले कामी, सुन मुला मङ्गोलियन, एउटै पुरुष जात जातिको हो हामी, हामीहरू पनि छौँ एकदम दामी। त जस्तो मुलालाई ठिक पार्नुको लागि यहाँ आउनुपर्छ। हामीहरू पनि हरामी, शब्द र सङ्गीत मिल्दैमा यहाँ जातपातको कुरा चल्दैछ। त जस्तो मुलाले गर्दा नै यहाँ नेपाली दाजुभाइहरू दाल गले जस्तो गल्दैछ। त अब बहुत गरियो, अब मम्मी नै अब 5 वर्षदेखि होस्टेल बस्नु पऱ्यो म होइन। अब मम्मी नै बिरामी हुनुभयो 10 वर्षसम्म, अब भर्खरै ठिक हुनुभएछ, 1-2 वर्ष भएछ होइन। 10 वर्षसम्म मम्मी बिरामी हुनुभयो। अनि त्यसपछि दुःखहरू बहुत थियो। अब होस्टेल बस्ने, अब कहिले कता बस्ने होइन, अब यस्तै त्यो दुःख बहुत थियो। दुःख गर्दा पनि अब म ऱ्यापमा खास गरी आउनुको कारण मेरो पैसाको कमीले हो एउटा होइन। एउटा त्यो गरिबहरूलाई जनताहरूलाई देखेर अनि एउटा अपाङ्गहरूलाई देखेर आफूले केही गर्यो भने होइन उहाँहरूलाई पनि केही गर्न सक्छु भन्ने आँटले मात्रै आएको म यहाँसम्म। पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैगाली अनलाइन टिभीमा। साथमा उपस्थित भइसकेको छु म पूजा विश्वकर्मा। हामीले हजुरहरूको माझमा सधैँ नव प्रतिभाहरू ल्याउने गर्छौँ। आज पनि हामीसँग एकजना यस्तो नयाँ प्रतिभा भएको एकजना यस्तो व्यक्ति हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग सानो कुराकानी पनि जोड्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
नमस्कार सबैजनालाई। नाम मेरो टेन बिजिआर, घर मेरो नेपालगञ्ज राजा। ठुलो सपना बोकेर आएको छु काठमाडौँमा आज। घर मेरो
सुरुमै ऱ्यापबाट नै आफ्नो परिचय दिनुभयो, यसैबाट अनुमान गर्न सकिन्छ कि हजुरले कतिको ऱ्यापहरू गाउने गर्नुहुन्छ होइन। नेपालगञ्जबाट हुनुहुन्छ हजुर?
हजुर म्याम, नेपालगञ्ज राजा घर।
कति वर्षको हुनुभयो अहिले?
16।
16 वर्षको।
हजुर।
के गर्दै हुनुहुन्छ अहिलेको टाइममा चाहिँ?
अहिले 10मा पढ्दैछु अनि सँगसँगै यो ऱ्यापहरू पनि हान्दैछु, लेख्दैछु भनौँ न।
आफै लेखेर आफै गाउने गर्नुहुन्छ हजुरले?
आफै लेखेर अहिलेसम्म त स्टुडियो रेकर्ड गरेको छैन, अब गर्ने भनेर नै काठमाडौँ आएको।
कहिलेदेखि लेख्न थाल्नुभयो अथवा कहिलेदेखि गाउन थाल्नु भएको हजुरले?
यो 2 वर्ष जति भयो मैले लेख्न थालेको।
2 वर्ष भइसक्यो। ओके, फर्स्ट अफ अल हजुरको एउटा ऱ्यापबाट नै सुरुवात गरौँ न त।
आफ्नै सुनाउँ।
हुन्छ।
यो अस्ति भर्खरै यो प्रकाश सपुतजीको बारेमा मैले गराएको थिएँ है, त्यो जातपात भन्ने गाना हो होइन, सबलाई सुनाइदिन्छु है। यो पनि कामीको बच्चा हो, यही हो त्यो गीत चोर्ने कामी, यही हो। ओइ कामी भन्छस् याद राख, यो ऱ्याप मैले नेपाली भएको नाताले लेख्दैछु। हजुरहरू सबैलाई मैले पनि आफ्नो आफन्त देख्दैछु। मलाई भन्छस् तैँले कामी, सुन मुला मङ्गोलियन, एउटै पुरुष जात जातिको हो हामी, हामीहरू पनि छौँ एकदम दामी। त जस्तो मुलालाई ठिक पार्नुको लागि यहाँ आउनुपर्छ। हामीहरू पनि हरामी, शब्द र सङ्गीत मिल्दैमा यहाँ जातपातको कुरा चल्दैछ। त जस्तो मुलाले गर्दा नै यहाँ नेपाली दाजुभाइहरू दाल गले जस्तो गल्दैछ। ए यहाँ नेपाली दाजुभाइहरू दाल गले जस्तो गल्दैछ। कलियुगको बेलामा आएर पनि जातपातको कुरा चल्दैछ। त्यही पुरानो कुरा र परम्परा यहाँ अझै पनि जल्दैछ, झल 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 झल्किँदैछ। जात भनेको दुईवटा हुन्छ, त्यो कुरा त यहाँ सबैले सुन्छ। अरू जात त यहाँ आफैले आफै बुन्छ, त्यही जातलाई नै पुर्खासम्म छुन्छ। यहाँ दुईवटा जात हुन्छ, कामी दमाई भन्ने होइन मुला सबैको मन रुन्छ, यहाँ सबै नेपालीको मन हुन्छ।
एकदम राम्रो गाउनुभयो हजुरले।
यो
एउटा जात, जुन जातमा विभेद छ अहिले पनि होइन, त्यो जातहरूको विषयमा गाउनुभयो।
हजुर,
खासमा चाहिँ हजुरको दिमागमा कसरी आयो कि यो जात जातिप्रतिको?
यो मैले अब त्यहाँ नेपालगञ्जमा त्यो अब एफएममा गएर गाउने भनिरहेको थिएँ। त्यतिखेर झ्याप्प उहाँ एउटा सरको नाम चाहिँ मैले बिर्सेँ होइन, अब कास्ट उहाँको परियार रहेछ कि, अनि ठ्याक्क मलाई पनि याद आयो होइन। अब उहाँ हुनुहुन्छ नि मङ्गोलियनजी होइन, उहाँको पनि इज्जत गर्नुपर्छ होइन। उहाँ पनि अब यस्तो के, अब उहाँले एकजना आफू खुसी हुनुहुन्छ, 100जना दुःखी गराउनुपर्छ कि, त्यो ठिक होइन। यहाँ 1 लाखजना दुःखी छन्, 100जना होइन अब खुसी छन् कि, त्यस्तो ठिक होइन होइन। यहाँ 1 लाखजना खुसी हुन् र 100जना दुःखी भएको होइन, त्यो ठिक हुन्छ कि बरु। अब त्यही भएर पनि यो ऱ्याप लेखिदिएको अब प्रकाश सपुत दाईको लागि होइन।
उहाँले सपोर्टमा, उहाँकै सपोर्टमा लेखिदिएको, उहाँले पनि रिप्लाई गर्नुहोस् भन्न चाहन्छु है।
दाइको सपोर्टमा चाहिँ यो लेख्नु भएको
राम्रो लाग्यो भने। अब यो चाहिँ मैले आधी मात्रै गाइदिएको, आधीभन्दा पनि कम हो, अझै छ, योभन्दा धेरै छ पछाडि।
ओके, पछिको समयमा सुनाउनु होला होइन। को को हुनुहुन्छ हजुरको घरमा?
मम्मी ड्याडी भाइ म छौँ।
चारजना हुनुहुन्छ।
हजुर।
के गर्नुहुन्छ मम्मी ड्याडीले चाहिँ?
अब ड्याडी चाहिँ पुलिस हुनुहुन्थ्यो, अब त्यस्तै अब मम्मी बिरामी भएर यताउता भएर अनि जागिर पनि छोड्नुभयो आजकल। त्यही अब नेपालगञ्जमै जय बागेश्वरी सिमेन्ट फ्याक्ट्रीमा सेक्युरिटी गार्ड गर्नुहुन्छ।
अहिले चाहिँ सामान्य जागिर गर्नुहुन्छ उहाँले चाहिँ।
सामान्य।
ओके, जस्तै हजुरले ऱ्यापहरू लेख्नुहुन्छ, गाउनुहुन्छ होइन, यति सानो उमेरमा जाति विरुद्धको विषयमा पनि गाउनुभयो, लेख्नुभयो होइन, यो सब चाहिँ कसरी सम्भव भयो अथवा कसरी लेख्न थाल्नुभयो, हजुरले कोबाट प्रेरणा चाहिँ पाउनुभएको?
हजुर। यो प्रेरणा भन्नाले मैले अब 9 वर्षको उमेरदेखि मेरो ड्याडी मम्मीको सपना मलाई इन्डियन आर्मी बनाउनु थियो होइन। अब मेरो सपना अब त्यो गएन। अब 15 वर्ष, त्यही 14-15 वर्ष हुँदाखेरि अब सुन्दा सुन्दा नै अब दुईवटा ऱ्याप आफै आइदियो कि मैले लेखेकै होइन जस्तो लाग्छ है आफूलाई पनि। दुईवटा ऱ्याप आइसकेपछि अनि मैले लेख्ने स्टार्ट गरेँ, अनि त्यसपछि राम्रो हुँदै गयो, पहिला पहिला बिग्रियो, पछि राम्रो हुँदै गयो, त्यस्तै थियो।
ओके, हजुरले चाहिँ आफ्नो लाइफमा चाहिँ कति स्ट्रगल गर्नु पर्यो यो सबको लागि चाहिँ, साङ्गीतिक क्षेत्रमा लाग्नको लागि अथवा यो जुन हुन्छ नि घर परिवारबाट अथवा कहिले टाढा बस्नु भएको छ कि छैन?
टाढा त म अहिलेसम्म बसेको छैन, फर्स्ट टाइम है काठमाडौँ आएको म टाढा भनेको।
स्ट्रगल चाहिँ कति गर्नु पर्यो हजुरले चाहिँ?
धेरै गर्नुपऱ्यो भनौँ न।
धेरै भन्नाले भन्न खुलाउन मिल्छ?
ल अन्त अब त्यो खासै अब भन्नाले कि
भन्नाले आफ्नो लाइफमा हजुरले गरेको स्ट्रगलहरू, दुःखहरू।
दुःख त अब बहुत गरियो। अब मम्मी नै अब 5 वर्षदेखि होस्टेल बस्नु पऱ्यो म होइन। अब मम्मी नै बिरामी हुनुभयो 10 वर्षसम्म, अब भर्खरै ठिक हुनुभएको छ, 1-2 वर्ष भएको छ होइन। 10 वर्षसम्म मम्मी बिरामी हुनुभयो। अनि त्यसपछि दुःखहरू बहुत थियो। अब होस्टेल बस्ने, अब कहिले कता बस्ने होइन, अब यस्तै थियो, दुःख बहुत थियो। दुःख गर्दा पनि अब म ऱ्यापमा खास गरी आउनुको कारण मेरो पैसाको कमीले हो एउटा होइन। एउटा त्यो गरिबहरूलाई जनताहरूलाई देखेर अनि एउटा अपाङ्गहरूलाई देखेर आफूले केही गर्यो भने होइन उहाँहरूलाई पनि केही गर्न सक्छु भन्ने आँटले मात्रै आएको म यहाँसम्म।
ओके, एकदम राम्रो सोच बनाएर चाहिँ आउनु भएको छ। ओके, फेरि पनि हजुरको अर्को ऱ्याप सुनौँ न।
अर्को यो मेरो मम्मी ड्याडीले पनि राम्रो मान्नुभएको थियो, यही ऱ्याप सुनाइदिन्छु हुन्छ।
ओके,
यो दुनियाँ कस्तो रहेछ, ए पैसालाई हेर्दो रहेछ, पैसा नहुनेलाई सबैले हेप्दो रहेछ, पैसाको लागि मान्छेले मान्छेको ज्यान लिँदो रहेछ, ज्यानभन्दा ठुलो त मुला पैसा पो हुँदो रहेछ, पैसाले यो दुनियाँ चल्दो रहेछ, पैसाले यो दुनियाँ जल्दो रहेछ, गरिब भएर जन्मिसकेपछि त्यहाँ दुःख भने कति हो कति भोग्नु पर्दो रहेछ। त्यही भएर सोचिरहेको छु अब मैले पनि नाम कमाउनुको लागि केही गर्नुपर्छ, धनीहरूलाई पैसा जति भने पनि पुग्छ, त्यही भएर त मुला धनीहरूले पैसालाई थुक जस्तै थुक्छ, कुनै दिन धनीहरू पनि पात जस्तै सुक्छ, त्यसपछि आफूले थुकेको थुकलाई चाट्छ, आफ्नो थुक आफैसँग राख्छ, ए आफ्नो थुक आफैसँग राख्छ, आफ्नो थुक आफैसँग राख्छ। गरिबहरू नभएको भए धनीहरूलाई पनि खाना कहाँबाट पुग्थ्यो र गरिबहरूको दाल चामल पिठो बिक्छ, त्यही भएर त गरिबहरू पनि यो दुनियाँमा टिक्छ। अब यो टेन बिजिआरले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुने ऱ्याप झिक्छ, अनि मेरो बोली सबै ठाउँमा बिक्छ, म आफूमा आफू ठिक छ।
एकदम राम्रो। के भन्नुहुन्छ हजुरको मम्मी ड्याडीले चाहिँ हजुरलाई होइन, अथवा यो ऱ्यापहरू नै गाउ भन्नुहुन्छ अथवा कुनै पेसा अरू नै पेसा रोज भन्नुहुन्छ, के भन्नुहुन्छ हजुरलाई?
अब ड्याडी मम्मीको होइन अब सोच अझै पनि छ इन्डियन आर्मी बनाउने भन्ने होइन। अब मेरो सोच चाहिँ अब यतातिर पनि अब आफूले केही गर्न सक्छु होइन, केही गर्छु होला भन्ने आशले मैले भन्छु म गानै गाउँछु भनेर, ऱ्यापै हान्छु भनेर त्यो भन्छु।
प्रायः जसो चाहिँ हाम्रो सोसाइटीमा ऱ्यापरहरूलाई मन पराइँदैन होइन, एकदम नराम्रो नजरले हेरिन्छ होइन, हजुरलाई चाहिँ के लाग्छ, के भन्नु चाहनुहुन्छ?
हो, त्यसको लागि चाहिँ म थोरै यति मात्रै सुनाउन चाहन्छु त्यसको लागि गाना है, त्यो पुरै चाहिँ मलाई याद छैन, थोरै सुनाइदिन्छु हुन्छ। ऱ्यापरलाई सबैजनाले ट्यापे गुन्डा भनी चिन्दैछ, ऱ्यापरको बोल्ने तरिका अरूभन्दा भिन्नै छ, ऱ्यापरलाई ट्यापे गुन्डा भनेर चिन्नेले पनि किन राम्रो ऱ्याप हान्छ भनी हिँड्दैछ, के किन मैले हान्ने ऱ्यापमै त छ मेरो आमा बुवा बाहेक सब छ, मेरो पनि आजभोलि ऱ्यापमा हल्का फुल्का हक छ, ऱ्यापरहरूलाई जसले ट्यापे गुन्डा भन्छ त्यसको लागि मदर फक छ।
एकदम राम्रो भन्नुभयो। ओके, हामी अन्तिम अन्तिम चरणमा पनि छौँ होइन, के भन्नुहुन्छ अन्तिममा चाहिँ?
अन्तिममा अब के भन्ने, अब यो सैगाली खबरलाई चाहिँ सबले सब्सक्राइब गरिदिनु होला होइन। उहाँले हजुरहरूको पनि हेल्प गर्नुहुन्छ, हजुरहरूको कला छ भने हजुरहरूले पनि देखाउन सक्नुहुन्छ भने यहाँ आएर। अब त्यही त हो, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि
ओके, अन्तिमभन्दा पनि अन्तिम चरणमा पनि हजुरको एउटा फेरि एउटा ऱ्याप जाओस् न है।
एउटा यो देश कस्तो रहेछ, पैसाले बिक्दो रहेछ, धनी ऱ्यापरहरू सबै अगाडि बढ्दो रहेछ, गरिब ऱ्यापरहरू पछाडि सर्दो रहेछ। कुनै दिन म पनि अगाडि बढ्नेछु, धनी ऱ्यापरहरूलाई पछाडि पार्नेछु। सोच त थियो मेरो पनि ऱ्यापर नै बन्ने, तर के गर्ने पैसाले साथ दिएन, पैसाले मलाई चिनेन। ए पैसाले मलाई चिनेन। कुनै दिन धनी ऱ्यापरहरू पछाडि हट्नेछन्, गरिब ऱ्यापरहरू अगाडि बढ्नेछन्। ऱ्याप हान्न त मलाई पनि आउँछ, ऱ्याप आएर के गर्ने, गोजीमा आउँथेन गाँठ, गाँठ नभर्दो होला। केटाहरूले छोड्दैछन् साथ, पछाडिदेखि हान्दैछन् मलाई एक दुई लात। कुनै दिन तिमीहरूलाई पनि चाहिन्छ मेरो साथ, त्यसपछि मैले पनि हान्छु तिमीहरूलाई लातै लात, मेरो अगाडि आएर जोर मलाई हात।
ओके, अन्तिममा पनि एकदम मिठो ऱ्याप सुनाउनु भयो, त्यसको लागि चाहिँ thank you so much. जसरी हजुर यहाँसम्म आउनुभयो, आफ्नो प्रतिभा देखाउनु भयो होइन, त्यसको लागि पनि thank you so much.
हजुर,
राम्रोसँग स्ट्रगल गर्दै जानु र एकदम माथि सबैभन्दा उच्च ठाउँमा पुग्नुहोस् भन्ने चाहिँ हाम्रो कामना छ।
Thank you हजुरलाई। अब हजुरले अब यहाँ आम भन्नु, यहाँ नाम अब हजुरले भनेर नै म यहाँ आएको, नत्र म यहाँ पनि आउन पाउँथिनँ होला जस्तो लाग्छ है। त्यही त हो, हजुरलाई thank you so much दिदी होइन। अब भेट्दै गरौँला फेरि पनि।
Okay, thank you so much फेरि पनि।
Thank you ma'am.